आज हामी आइबिपी गर्न गइरहेका छौँ, इन्टिग्रेसन बाई पार्ट्स, त्यसमा पनि trigonometric function with trigonometric functions. अब हामीले cosec x र cosec square x लाई छुट्याउँदैछौँ। जस्तो कि यहाँनिर a क्युबलाई a into a square छुट्याए जस्तै हामीले cosec cube x लाई cosec x र cos square x मा छुट्यायौँ। किन यो गरेको भन्दाखेरि हामीलाई cos square x को इन्टिग्रेसन लिन सजिलो हुन्छ र cosec x को डेरिभेटिभ लिन सजिलो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पहिलो फङ्सन यो हो र सेकेन्ड फङ्सन यो हो। पहिलो फङ्सनमा हाम्रो cosec x integration sign cosec square x dx minus cosec x को डेरिभेटिभ इन्टु फेरि cosec square x dx को इन्टिग्रेसन र होल इन्टिग्रेसन। यो dx चाहिँ यो इन्टिग्रेसनको लागि हो, यो dx चाहिँ यो इन्टिग्रेसनको लागि हो। Cosec x को cosec x भयो, cosec square x को इन्टिग्रेसन भनेको माइनस माइनस cot x हुन्छ। र cosec x को डेरिभेटिभ भनेको minus cosec x into cot x हुन्छ र cosec square x को इन्टिग्रेसन भनेको माइनस इन्टिग्रेसन दिइसकेपछि यो पर्दैन, cot x हुन्छ। Dx को dx, यो dx छँदैछ, यो dx भनेको यसको लागि हो। Minus cosec x into cot x, अब minus minus plus, minus minus plus, plus र माइनस माइनसै हुन्छ र cosec x cot x र cot x भनेको cot x into cot x भनेको cot square x dx हुन्छ। Cosec x into cot x minus integration sign cosec x cot square x भनेको यसको फर्मुला भनेको cosec square x minus 1 हुन्छ equal to cot square x। यसले cot square x को फर्मुला भनेको cosec square x minus 1, यसको ठाउँमा हामीले के लेख्छौँ cosec square x minus 1 dx को dx परेन, minus cosec x into cot x minus को minus integration sign cosec square x into cosec x into cosec square x भनेको cosec cube x हुन्छ अनि dx को dx minus minus plus cosec x 1 जा cosec x dx हुन्छ। अब यो cosec cube x dx को इन्टिग्रेसन भनेको minus cosec x into Cot x minus cosec cube x dx plus cosec x dx। यो परेन। अब यहाँ प्लसमा cosec cube x dx छ, यहाँ माइनसमा cosec cube x dx छ। यो माइनस यता आउँदाखेरि प्लस भएर आउँछ। Cosec cube x dx plus cosec cube x dx is equal to यो minus cosec x into cot x। यो यता गइसकेको छ, अब यो रह्यो cosec x dx। एउटा cos cube x र अर्को cos cube x भनेको 2 cosec cube x dx हुन्छ minus cosec x into cot x प्लसको plus. अब यसलाई इन्टिग्रेट गर्दाखेरि के गर्नुपर्छ? इन्टिग्रेट गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि cosec x लाई माथि र तल cosec x minus cot x ले मल्टिप्लाई र डिभाइड गरिदिने। यो किन यसो गरेको भन्दाखेरि माथिको मल्टिप्लाई गरेपछि यो र यो, यो र यो मल्टिप्लाई गर्दाखेरि यसको डेरिभेटिभ यहाँ बन्छ, त्यसैको कारणले गर्दा हामीले cosec x minus cot x ले मल्टिप्लाई र डिभाइड गरेको। अब यो र यो मल्टिप्लाई गर्दा cosec square x, यो र यो मल्टिप्लाई गर्दा, यो र यो मल्टिप्लाई गर्दा cosec x into cot x हुन्छ। हामीले यसको डेरिभेटिभ मुनि cosec x को डेरिभेटिभ भनेको cosec x minus cot x को डेरिभेटिभ भनेको के हुन्छ? T को डेरिभेटिभ भनेको dt हुन्छ। Cosec x को minus cosec x into cot x हुन्छ। Cosec x को डेरिभेटिभ यो हो, माइनसको माइनस हुन्छ। Cot x को derivative minus cosec square x हुन्छ, त्यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्दा प्लस हुन्छ, cosec square x dx हुन्छ। अब यसको लागि यहाँनिर यसले गर्नेछौँ cosec cube x dx minus cosec x into cot x plus cosec square x minus cosec x into cot x cot x भयो dx। अब अझै बाँकी छ cosec cube x dx minus cosec x into cot x। अब यसलाई हामीले t late गरेर गरेको थियौँ cosec x minus cot x लाई, अनि त्यसको डेरिभेटिभ त यो भएको थियो। अब माथि minus cosec x into cot x plus cos square x को dt भयो, dx को के अरे dt भयो र cosec x minus cot x को t भयो। Cosec x cosec cube x dx minus cosec x into cot x plus log t plus c भयो। अझै हटेन, कत्रो लामो छ। 2 cosec cube x dx minus cosec x into cot x plus log t। हामीले के गरेको थियौँ, के टी लेट गरेको थियौँ भन्दाखेरि Cosec x minus cot x लाग्यो, टी लेट गरेको थिएँ, यति भयो। अब cosec cube x dx, यो 2 यता जाँदाखेरि डिभाइड भएर जान्छ, माइनस कट एक्स यति भइगयो, log cosec x minus cot x plus c, यताको 2 यहाँ आएर डिभाइड हुन्छ, मल्टिप्लाई थियो यहाँ आएर डिभाइड हुन्छ। This is the required answer.